श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं। समस्त आस्तिक दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। श्रीमद् भगवद्गीताको पहिलो अध्यायको तेस्रो श्लोकको अर्थको हामी आज चर्चा गर्नेछौँ। धृतराष्ट्रको प्रश्नको उत्तरको स्वरूपमा सञ्जयजी बताउँदै हुनुहुन्छ धर्मक्षेत्र कुरुक्षेत्रमा के हुँदैछ युद्धको प्रारम्भमा भनेर। दुर्योधन पाण्डव सेनालाई देखेर मनमा भयभीत भई आफ्ना आचार्य द्रोणसँग गएर बताउँदैछन्। पश्यैतां पाण्डुपुत्राणाम आचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। यो तेस्रो श्लोक हो। हे आचार्य, पश्य, हेर्नुहोस्, यसलाई हेर्नुहोस्। एताम, ओ आउँछन् पछि आउँछन् भन्ने होइन, एताम अहिले यिनीहरूको बल वीर्य हामी सबैलाई थाहा छ, हाम्रै अगाडि युद्ध गर्न आइसके, हाम्रो प्रभावसँग हाम्रो धम्कीले भयभीत भएर पछि कोही परेका छैनन्, अगाडि आएको यो सेनालाई हेर्नुहोस्। पश्यैताम पाण्डुपुत्राणाम, यो सेनामा अत्यन्तै प्रभावशाली र बलशाली अनेक राजाहरू भए तापनि यो सेनाका स्वामीहरू पाण्डवहरू नै हुन्, पाण्डुका छोराहरू हुन्। पश्यैताम पाण्डुपुत्राणाम, पाण्डुपुत्रहरूका यो महान सेनालाई हेर्नुहोस्। आचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। द्रुपदपुत्रेण, द्रुपदका छोरा धृष्टद्युम्नद्वारा, धीमता बुद्धिमान धृष्टद्युम्नद्वारा, तपाईका शिष्यद्वारा यो व्यूढ गरिएको छ, अनि यो बनाइएको छ। धृष्टद्युम्न अर्जुनका शिष्य हुन्। अर्जुनका शिष्य भएका नाताले द्रोणाचार्यका पनि प्रशिष्य हुन्, शिष्य परम्परामा पर्दछन्। धृष्टद्युम्न कसरी आफ्नो गुरुको पक्षमा युद्ध गर्नको लागि तत्पर छन्, यो पुरा सेनालाई, पाण्डवहरूको सेनालाई वज्र नाम गरेको व्यूहमा सजाएर राखेका छन्, अभेद्य व्यूहमा सेनालाई सुरक्षित पारेर राखेका छन्। धृष्टद्युम्नले यसो गर्नुको कारण के हो? उनको गुरुभक्ति हो, कृष्ण अर्जुनप्रतिको भक्ति हो। तर अर्जुन हजुरको शिष्य भए तापनि हजुरको विरोधमा हजुरसँग युद्ध गर्न जाँदैछन्। हजुरको शिष्यको प्रवृत्ति र उसको शिष्यको प्रवृत्तिमा कति अन्तर छ हेर्नुहोस्। आफ्नो शिष्यले आफ्नो सेवा गरेको देख्दा त्यो अनुसार आफूले पनि गुरुको सेवा गर्नुपर्छ भन्ने बुद्धि नराखी तपाईँकै विरोधमा अर्जुन युद्ध गर्न खडा भएका छन् भनेर द्रोणाचार्यलाई उक्साउने जसो गरी दुर्योधन यो वचनलाई भन्दैछन्। पश्यैतां पाण्डुपुत्राणाम आचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। यसमा द्रुपदपुत्रको लागि एउटा विशेषण छ, धीमान भन्ने विशेषण। धीमान भन्ने शब्दको अर्थ हो बुद्धिमान। बुद्धिमान द्रुपदपुत्रद्वारा रचिएको व्यूहमा अडिएको यो सेना हो। अब धृष्टद्युम्नलाई दुर्योधनले बुद्धिमान भन्नुको कारण के हो? ऊ जसरी आफ्नो गुरुको पक्षमा छ त्यसरी तपाईको साक्षात शिष्य अर्जुन तपाईको पक्षमा छैन। त्यसकारण आफ्नो गुरुसँग द्रोह गर्ने अर्जुनलाई तपाईले अवश्य नै दण्ड दिनै पर्छ। यो युद्धमा तपाईको सम्पूर्ण सहयोग, सम्पूर्ण तपाईको शौर्य पराक्रम पाण्डवहरूको हारमा नै हुन पर्दछ। अनि यो सेना कसको हो? सेना हो यो पाण्डुपुत्राणाम महतीम चमुम, पाण्डुपुत्रहरूको सेना हो। पाण्डु को हुन्? राज्य पालन नगरेर जङ्गल गई वानप्रस्थ स्वीकार गरी जङ्गलमै जीवन बिताएका क्षत्रिय हुन् पाण्डु। ती पाण्डुका पुत्रहरू पनि त्यही स्वभाव भएका हुनाले त्यस्ताको वास्तवमा विजय हुन सक्दैन। उनीहरू राज्य शासन गरेर भोग गरेर प्रजाहरूलाई शासन गर्न सक्ने क्षमता भएका होइनन्। त्यस्ता पाण्डुका छोराहरूका त यो ठुलो सेना हो। तर सेना कस्तो छ? महतीम चमुम, पाण्डुपुत्रहरूमा कुनै योग्यता नभए तापनि, क्षत्रियोचित योग्यता उनीहरूमा नभए तापनि सेनामा ठुलो योग्यता छ। त्यो सेनाको नायक नै बुद्धिमान हजुरका प्रशिष्य धृष्टद्युम्न छन्। त्यो धृष्टद्युम्नलाई अर्जुनको शिष्य भनेर पनि भन्न चाहेन दुर्योधनले, हजुरकै प्रशिष्य हुन्। उसमा जति पनि युद्धकलाका गुणहरू छन् त्यो हजुरको प्रशिष्य भएको नाताले आएको हो भनेर पाण्डवहरूप्रति द्वेष झल्काउँदै श्री विदुरजी, श्री द्रोणाचार्यजीलाई दुर्योधन भड्काउने कोसिस गर्दैछ दोस्रो श्लोकमा। त्यसपछि तेस्रो श्लोकमा अत्र शूराः महेश्वासाः भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। यो चतुर्थ श्लोक हो। यो श्लोकमा पाण्डव सेनामा भएका वीरहरूको गणना गर्दैछन्, उनीहरूलाई चिनाउँदैछन् दुर्योधन द्रोणाचार्यसँग। अत्र यसमा रे, त्यसमा नभनेर यसमा भन्दैछन् दुर्योधन। यसमा भन्नुको कारण के हो? त्यहाँ भएका वीरहरूलाई देखेर यी वीरहरू मेरा सेनामा भए हुन्थ्यो भनेर आफ्नै सेनाका अन्तर्गत यी वीरहरू भइदिए पनि हुन्थ्यो भन्ने प्रबल इच्छाको कारणले ती सैनिकहरूलाई, ती महारथीहरूलाई भन्दाखेरि दुर्योधनको मुखमा ती भनेर भन्न आएन, यहीँ भनेर भन्न आयो, यसमा भनेर भन्न आयो भन्ने एउटा समाधान हो। अर्को यसमा भनेको त्यो सेना अब पर छैन, युद्ध गर्नको लागि तिनीहरू हामी भित्र प्रविष्ट हुन लागिसके, त्यही पनि तिनीहरूलाई तिनीहरू भनेर निर्देशन गर्न अब उचित छैन, तिनीहरूलाई यिनीहरू हामीभित्र प्रविष्ट भइसकेका भनेर निर्देश गर्नु पर्दछ। रोग शरीरमा प्रविष्ट भइसकेपछि त्यो रोगलाई यो रोग भनेर भने झैँ शत्रु सैनिकहरू पनि आफूभित्र प्रविष्ट हुने बित्तिकै ती सैनिकहरूलाई यहाँ छन् भनेर भन्न उचित हुन्छ भनेर अत्र शूराः, अत्र यही सेनाभित्र हामीभित्र प्रविष्ट हुन लागिसकेका शूराः, शूर छन् अरे, अत्यन्तै पराक्रमी छन्, महेश्वासाः महाधनुर्धारीहरू, ईश्वास भनेको धनु, महेश्वास भनेको महाधनुर्धारीहरू, संसारमै यी जस्ता धनुर्धारी कोही छैनन्। को जस्ता? भीमार्जुन समाह युधि, भीम जस्ता शूर र अर्जुन जस्ता धनुर्धर भएका एक एक वीरलाई मैले त्यस्तै देख्दैछु भनेर भन्दैछन् दुर्योधन। युधि यो युद्धमा, अत्र युधि यस युद्धमा, भीमार्जुन समाह भीम र अर्जुनका तुल्य शूर र महाधनुर्धारी योद्धाहरू छन्। को को हुन् ती महायोद्धाहरू? युयुधानः, युयुधान भनेको सात्यकी नाम गरेका अर्जुनका शिष्य हुन् ती पनि। सात्यकीको नाम हो युयुधान। भगवान श्री कृष्णकै पनि शिष्य हुन् र अर्जुनका पनि शिष्य हुन् सात्यकी। पूर्वमा अर्जुनका शिष्य र द्रोणाचार्य पनि केही विद्या हासिल गरेका धृष्टद्युम्नको चर्चा गरे दुर्योधनले। तव शिष्येण धीमता भनेर हजुरसँग केही अंश र अर्जुनसँग केही अंश सिकेका धृष्टद्युम्न हुन् भनेर। अब यहाँ ती धृष्टद्युम्न भन्दा पनि अत्यन्तै युद्ध गर्न सक्ने भनेर युयुधान उपाधि प्राप्त गरेका सात्यकी छन् भनेर सात्यकीलाई चनाउँदैछन्। सात्यकीको यो महाभारत युद्धमा मृत्यु भएन, पछि यादव सेनाहरूकै परस्पर युद्धमा सात्यकीले आफ्नो देहलाई छोड्नेछन्। यिनको उपाधि नै हो युयुधान। अत्यन्तै सामर्थ्यका साथ युद्ध गर्ने भएको हुनाले उहाँको नाम नै हो, सात्यकीको नाम नै हो युयुधान। युयुधानको गुरु श्री कृष्ण हुन् र अर्जुन पनि हो। यद्यपि भगवान कृष्णले सम्पूर्ण यादव सेना कौरव पक्षलाई दिइएको छ, त्यसकारणले सात्यकी पनि गएर कौरव पक्षबाट नै युद्ध गर्नुपर्ने हो। तथापि अर्जुनको शिष्य भएको नाताले अर्जुनको सम्बन्धले कृतज्ञता देखाउनको लागि म अर्जुनकै पक्षबाट लड्छु भनेर युयुधान सात्यकी पाण्डव पक्षबाट युद्ध गर्दैछन् भनेर पुनः फेरि पनि शिष्यको धर्मलाई निभाएका सात्यकीलाई देखेर पनि अर्जुन शिष्यको धर्मलाई निभाउँदै छैन भनेर यो अर्थलाई निकाल्दैछन् दुर्योधन। यो बोधित गराउन चाहँदैछन्, द्रोणाचार्यलाई भड्काउन चाहँदैछन्। युधानः विराटश्च, विराट राजाको हौसला धेरै नै बलियो भइसकेको छ। उनको गाईहरूको अपहरण गर्दाखेरि हामीले उनको राज्यमा हारको सामना गर्नु परेको छ। त्यसकारण विराट राजासँग यद्यपि युद्धमा हराउने अर्जुन नै भए तापनि हामीले हारेको विराट राज्यसँग हो। त्यसकारण विराट राजाको अत्यन्तै हौसला बलियो भएको छ। त्यस्ता विराट राजा पनि, महापराक्रमी विराट राजा पनि अहिले हाम्रो अगाडि युद्धमा खडा भएका छन्। युधानो विराटश्च द्रुपदश्च महारथः। द्रुपद भनेका द्रोणाचार्यको आफ्नै मित्र हुन्, द्रौपदीका पिता द्रुपद राजा, जो हजुरका बाल्यकालका मित्र भए र राज्यासनमा आसीन भइसकेपछि, राजा भइसकेपछि हजुरलाई आफ्नो मित्रको रूपमा चिन्न पनि मानेनन्, अपमानित गरेर हजुरलाई आफ्नो दरबारबाट पठाए। ती हजुरलाई अपमानित गर्ने द्रुपद राजा पनि पाण्डवहरूको पक्षमा खडा छन्। समस्त बदला हजुरले लिनै पर्दछ, तिनीहरूलाई हजुरले मार्नै पर्दछ। द्रुपदश्च महारथ। यी सबै को हुन्? महारथ हुन् अरे। महारथ भनेको एक्लै नै 10,000 सेनाहरूलाई लिड गर्न सक्ने, नेतृत्व गर्न सक्ने ठुलो रथी। 10,000 जनालाई कहाँ कुन ठाउँमा कसरी युद्ध गराउने, कसलाई शान्तिसँग राख्ने, कसैलाई पछिल्तिरबाट युद्ध गराउने, हात्तीलाई कहाँ प्रयोग गर्ने, घोडाहरूको सेनालाई कहाँ प्रयोग गर्ने, पैदल सेनालाई कहाँ प्रयोग गर्ने, कुन ठाउँमा कुन अस्त्र शस्त्र चलाउने, यो सबै सामर्थ्य भएको ठुलो युद्धका नेतालाई महारथ भन्छन्। कमसेकम 10,000 सेनालाई लिड गर्न सक्नुपर्दछ। त्यस्ता महारथ छन् द्रुपद, तिनलाई पनि हजुरले हराउनु पर्दछ भनेर दुर्योधन द्रोणाचार्यलाई उक्साउँदैछन् यी श्लोकहरूमा। आज यतिमै राखौँ, बाँकी श्लोकहरूको अर्थ भोलि हेरौँला। श्रीमते रामानुजाय नमः।